कहिलेकाहीँ सरकार परिवर्तन भयो अनि तराईका जिल्लाहरूमा क्या विशेष गरी भनौँ न राजस्व छलीका धेरै चाहिँ क्रियाकलाप हुने जिल्ला अथवा क्षेत्रलाई चाहिँ एकदमै टार्गेट गरेर के विशेष गरी प्रधानमन्त्री कार्यालय अन्तर्गत हुने व्यवस्था पनि थियो यो कार्यालय।
अँ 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 हजुर अँ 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 हजुर, अर्थ मन्त्रालय हो, हजुर, अँ
अहिले भर्खरै चाहिँ अहिलेको सरकारले चाहिँ अर्थ मन्त्रालयतिर चाहिँ गाभेको कुराहरू पनि छ, किनभने मोनिटरिङ उसले गर्ने। त्यसो भए कारणले अर्थमन्त्री जो हुनुहुन्छ उहाँकै पकेटको मान्छे राजस्व अनुसन्धानका तिनवटै चारवटै चाहिँ भनौँ न कार्यालयहरूमा चाहिँ सिफारिस गरिन्छ भन्ने आरोप लाग्ने र तपाईँले भने जस्तै सरकार परिवर्तन हुने बित्तिकै हाकिमहरू पनि चेन्ज हुने के।
हजुर, उम्, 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 उम्,
जस्तै सर चाहिँ अहिले चाहिँ एउटा पार्टीको सरकार छ भने एक ठाउँमा हुनुहुन्छ भने अर्को पार्टीको सरकार आयो भने यहाँलाई चाहिँ अन्त चाहिँ स्थानान्तरण गर्ने परिपाटी थियो नि त।
उम्, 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 अँ, अँ।
त्यसो भए कारणले पनि नागरिकले शङ्का गरेका हुन् कि होइन सर?
त्यो नागरिकले त्यसरी शङ्का गर्नु त स्वाभाविक, त्यसलाई केही हदसम्म स्वाभाविक पनि मान्न सकिन्छ, तर त्यस्तो चाहिँ होइन। मैले अघि भने नि त, आखिर त्यहीभित्र निजामती सेवाभित्रकै कर्मचारीलाई कसलाई खटन पटन गर्यो भने सरकारले पनि, जुन सरकार आए पनि होइन, त्यहीभित्र पनि कतिपय कर्मचारी, अब सबै कर्मचारी एउटै नहुन सक्छन्, आचरणको कारणले, व्यवहारको कारणले गर्दा, उसको नियतको कारणले गर्दा चाहिँ कहिलेकाहीँ कमजोरी गर्यो, गल्ती गर्यो भने त त्यसलाई सरकारले नै चेन्ज परिवर्तन गर्ने, कारवाही गर्ने पनि प्रक्रिया हाम्रो फेरि प्रक्रिया छुट्टै पनि छ, त्यसबाट कारवाहीको प्रक्रिया पनि हुन्छ र सरुवा भनेको हाम्रो नियमित प्रक्रिया हुन्छ कि त्यसले गर्दा राज्यले जहाँ खटाउँछ त्यहाँ गएर नागरिकलाई सेवा दिने हो हामीले। त्यो भनेको जस्तै जुनसुकै बेला, जुनसुकै बखत, जहाँसुकै पनि सरुवा हुनसक्छ भन्ने मानसिकताको साथ हामी कर्मचारी बसेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ भन्दा बसन्जेल चाहिँ राम्रो इमान्दार साथ र हाम्रो चाहिँ व्यवसाय हजुर
नागरिकले कुनै पनि कार्यालयमा खट्ने नेपालका निजामती कर्मचारीहरूको नागरिकको सेवाका लागि खटेका हुन् भन्ने कुरा नागरिकले बुझ्नु पर्यो।
एकदम हो, एकदम एकदम।